आज चाहिँ स्याटरडे है, अलिकति साफसफाइहरू पनि गरेको। दिन त त्यस्तो घाम पनि होइन, उयो पनि छैन। अनि यो यसमा चाहिँ यहाँ जुन चाहिँ फुलहरू राखेको थिएँ मैले, त्यहाँ चाहिँ पुरा हिजो क्या किराहरू आएर चाहिँ पुरा मैला भएको थियो। अन्त त्यो बटाल कुटाल गरेर चाहिँ पोचा लगाएँ। अनि अब चाहिँ म पटहरू राख्नेछु मजाले।
यसको जोडी माथिबाट ल्याउँछु ल। अहिले म यसको जोडी राम्रो भइरहेको छ हो। यसको जोडी यो सेतोलाई नै राखिदिउँ कि साइडमा किन राखिदिउँ हौ? होइन, यसलाई राख्छु। त्यसमा पनि चाहिँ पुरै यस्तो भइरहेको छ, किराले खाएको छ है। यो किराले खाएको छ अलिकति। यिनीहरूलाई उयो लाउनुपर्छ होला हौ, जस्तोको क्या। यो पनि उयसकै भेराइटी जस्तो लाग्यो। मजाले पुस्छु कि हेर्नु त हो, यसकै भेराइटी होइन।
त्यही हो हो।
एक दुईवटा फुलेको फुलेको चाहिँ ल्याएर चाहिँ यिनीहरूलाई म अलिकति पुसपास गर्छु कि।
माथिबाट सबै ल्याइसक्यो बुनु।
अँ, ल्याइसक्यो त सबै फुलेको फुलेकोहरू चाहिँ अब यहाँ राख्छु, नफुलेकोहरू चाहिँ फेरि माथितिर लान्छु नि ल। अब सेतो सेतो पिङ्क पिङ्क हो, यस्तो यस्तो मिलाएर राख्नु पऱ्यो। यतिको त भयो बिचरा, पानी झरीमा भए पनि हुँदैछ।
गमलाहरू अलिक मैला मैला छ।
गमलाहरू त्यही त अलिअलि चाहिँ यसरी क्या यो पुस्नु पनि पऱ्यो नि त। यो त पट पनि फुट्यो क्या हौ, फुटेछ, फुटेको रहेछ पट। पछि पछि मिल्दा उयो गर्नुपर्छ है। भयो, यो चाहिँ पिङ्क पिङ्क। अनि लास्टमा राख्छु यसलाई चाहिँ। हो, यसलाई चाहिँ म के गर्छु, लास्टमा राख्छु। के हुँदैछ, अलिकति गर्दैछ कसरी तपाईँ हेर्नु। ए पिङ्क पिङ्क राखेँ, रेड रेड राखेँ, वाइट वाइट राखेँ, यो सेडिङ, यो ओरेन्ज। यहाँ चाहिँ यस्तो भयो, यहाँ चाहिँ अर्को राख्नु पऱ्यो है।
यो मिलेन, यो मिलेन। म्याचिङ भयो।
यसलाई चाहिँ निकालिदिन्छु अब। अब चाहिँ म चाहिँ अब स्कुलको वर्क पनि गर्ने नि त, आज स्याटरडे है, छुट्टीको टाइममै भए पनि आज चाहिँ बिहानै ब्रेकफास्टमै खानासाना खाइहालेँ। अनि आफ्टरनुनसम्म चाहिँ म स्कुलको वर्कहरू अलिकति छ, पेन्डिङ वर्कहरू, त्योहरू गरेर चाहिँ आज फेरि हाम्रो एकजना भाइको रेस्टुरेन्टको ओपनिङ पनि छ, त्यसमा पनि जाने। त्यसले गर्दाखेरि चाहिँ मर्निङ चाहिँ म यो काम गरिहाल्छु अनि आफ्टरनुन चाहिँ त्यता जाने। अब चाहिँ रेडी पनि भएँ हो, अब चाहिँ निक्लिन्छु घरबाट। अनि मिस्टर चाहिँ गाडी निकाल्नु जानुभएको छ। अहिले चाहिँ शहीद पार्कमा फेरि भोलि है 27 जुलाई शहीद दिवसले गर्दाखेरि चाहिँ गाडी चाहिँ माथि रेगुलेटिङ मार्केटमा राख्नुपर्छ नि त। त्यसले गर्दाखेरि उहाँ चाहिँ गाडी निकाल्नु जानुभयो। म चाहिँ रेडी भएर अब लकहरू लगाएर निक्लिन्छु। आज चाहिँ हाम्रो घरको छेउको भाइको चाहिँ नयाँ रेस्टुरेन्टको चाहिँ ओपनिङ छ नि त। त्यसले गर्दाखेरि चाहिँ अब त्यहाँ गएको तपाईँहरूलाई त्यहाँ पुगेर म भिडियोहरू कस्तो के हुन्छ अपडेट दिन्छु नि ल। ए लक पनि लगाएँ हो। अब चाहिँ म घरबाट निस्केको। अनि वेदर भन्नुपर्दाखेरि चाहिँ अहिले चाहिँ त्यस्तो घाम पनि लागेको होइन, त्यस्तो पानी पनि परेको होइन, मजाको वेदर भइरहेको छ हो अहिले चाहिँ। अनि आज चाहिँ मर्निङमा चाहिँ अलिकति फुलेको फुलहरू चाहिँ यसरी ल्याएर कलर कलरको यस्तो गरिरी चाहिँ राखिदिएँ हो। अन्त यो चाहिँ एकदमै दामी फुलिरहेको छ है, हेर्नुहोस् है, यो चाहिँ एकदमै भन्दा पनि एकदमै दामी फुलिरहेको छ हो। ए अब चाहिँ म लागेको, अब चाहिँ म लागेँ, लक पनि लगाएँ हो, गेट पनि लक गरेँ। अनि अब चाहिँ हिँडेको। यस्तै हो, उकालो हो, उकालो हिँड्नुपर्छ, अलिकति उकालो त हिँड्नै पर्छ, तर दिन चाहिँ शीतल राम्रो भइरहेको छ, केही जस्तो पनि हुँदैन। मिस्टरले गाडी अघि नै ल्याइसक्नु पनि भयो होला, के हो अब हामी त है अलिकति यताउता गर्दा ढिलो भइहाल्छ। र ए मिस्टर पनि आइपुग्नु भयो हो। अब चाहिँ हामी लागेको, हेर्नुहोस् है, अब जाँदैछु हो। आइपुग्नु पनि भयो नि त मिस्टर। म पो उकालोमा हिँड्नु नसकेर अलिक ढिलो आइपुगेँ। कस्तो गरम भएको नि उकालोमा हिँड्दाखेरि क्या। यो स्पिड ब्रेकर चाहिँ के भएको, बिग्रेको के के भएको?
योपालि चाहिँ हाम्रो 13 अगस्तमा लाउने चाहिँ नयाँ स्कुलको साडी छ नि त, त्यसले गर्दाखेरि चाहिँ मैले चाहिँ ब्लाउज चाहिँ सिलाउन दिइराखेको थिएँ अस्ति 17मै। अन्तखेरि चाहिँ म चाहिँ प्रायः जस्तो यहीँनिर नै सिलाउँछु र चाहिँ मेरो ब्लाउज पनि रेडी भएछ। अनि ब्लाउज निकाल्दै हेर्दैछु मेरो कस्तो राम्रो सिलाइदिनुहुन्छ यहाँ।
म चाहिँ सधैँ यहाँनिर भिआइपी, यहाँ देखाइदिनुहोस् न यताको। म चाहिँ जति पनि ब्लाउजहरू सिलाउँछु भिआइपी टेलर है, यहाँनिर तल्लोपट्टि स्टेट के को ब्याङ्कको अपोजिटमा यहाँनिर चाहिँ म जहिले पनि ब्लाउजहरू सिलाउँछु।
ब्याङ्क स्टेट ब्याङ्क अपोजिट।
भेराइटिज है, कस्तो दामी दामी डिजाइनहरूको सिलाइदिनुहुन्छ। जति पनि मैले साडी लाउँछु, ब्लाउजहरू लाउँछु, यहाँनिर नै बनाउँछु। मेरो मास्टर चाहिँ भाइ यहाँ हुनुहुन्छ, यहाँ हुनुहुन्छ, यहाँ हुन्छ। Thank you.
पनि निकालेर आएँ हो स्कुलको नयाँ युनिफर्मको। अनि अब चाहिँ म एकछिन कुमार स्टोर जान्छु। अनि कुमार स्टोरमा नानीहरूको त्यो पिटी युनिफर्मको अस्तिको इन्कम्प्लिट त्यो हेर्छु। त्यहाँदेखि डोल्मा ढाका स्टोरमा पनि जाने, त्यहाँनिर चाहिँ 13 अगस्तको लागि नानीहरूको दौरा सुरुवालको डिमान्ड गरिरहेको छु, त्यो पनि हेर्नु जान्छु है बाबा। ल म चाहिँ कुमार स्टोर पनि आइपुगेँ। अनि मेरो स्टुडेन्टहरूको चाहिँ अस्ति पिटी युनिफर्म चाहिँ कतिजना नानीहरूको चाहिँ अलिकति टाइट भएको थियो, राम्रो फिटिङ नहुँदाखेरि चाहिँ आएर मैले फेरि एकताल कुमार स्टोरमा पनि सोधेँ, किनभने अस्ति मैले 23 जुनमै त्यो रिटर्न मतलब डिमान्ड गरेको थिएँ। आज त 26 पनि भयो, 1 मन्थ 3 डेजहरू पनि भयो। अनि उहाँकोबाट कलहरू केही पनि नआउँदाखेरि चाहिँ म आफू नै अब आउनु पर्यो है। र मैले उहाँलाई सोधखोज गर्दाखेरि चाहिँ उहाँले भन्नुभयो म आज बेलुकासम्म चाहिँ तपाईँलाई एकदमै कन्फर्म दिन्छु भनेर उहाँले कल पनि गरिदिनु भयो र सोधिदिन्छु भनेर सोधिदिनु भयो। अन्त मैले चाहिँ भने एकदम विदाउट फेल आज इभिनिङमा चाहिँ मलाई तपाईँले एनी how call गर्नैपर्छ, किन भन्दाखेरि चाहिँ प्यारेन्ट्सहरू पनि एकदमै अब क्युरोसिटी भइरहेको छ भनेर चाहिँ मैले उहाँलाई राम्रोसँगले भनिराखेँ।
एकदमै इगर भइरहेको छ। ल
अब कुमार स्टोरबाट निक्लेर चाहिँ म डोल्मा ढाका स्टोरतिर लागेँ, किन भन्दाखेरि 13 अफ अगस्तमा चाहिँ नानीहरूलाई दौरा सुरुवाल चाहिरहेको छ नि त नेपाली डान्सको लागि, स्पेसली बोइजको लागि। त्यसले गर्दाखेरि चाहिँ त्यो पनि अस्ति मैले उहाँलाई डिमान्ड दिइरहेको थिएँ र त्यो लिनुको लागि चाहिँ म डोल्मा ढाका स्टोरपट्टि जाँदैछु।
डोल्मा ढाका स्टोरमा चाहिँ गिफ्ट अफर लागिरहेको छ टिल 15 अफ अगस्त। यो साडीहरू चाहिँ तपाईँहरूले लिनुभयो भने 250, दुईटाको चाहिँ ओन्ली 500। एकदमै रिजनेबल, एकदमै राम्रो छ हो। हेर्नुहोस्, ओन्ली 15 अफ अगस्तसम्ममा चाहिँ भेराइटिज। म त लाँदैछु 4-5 वटा। ए हेर्नुहोस् है, एकदम डेली युजको लागि चाहिँ स्पेसली टिचर्सहरूलाई चाहिँ एकदमै काम लाग्छ। त्यसले गर्दाखेरि म चाहिँ 4 पिस लाँदैछु। चाहिँ मेरो स्कुलको लागि 13 अगस्तको लागि स्पेसली नेपाली डान्सको लागि बोइजहरूको चाहिँ यो कलरै भनेर चाहिँ सबै मिसहरूले भन्नुभएको थियो। अनि मैले ठिक्कै यहाँनिर एभाइलेबल पनि भयो, यहाँनिर पाएँ पनि प्यारेन्ट्सहरूलाई चाहिँ यहीँ पठाइदिन्छु, अदरवाइज मै लगिदिन्छु। साइज चाहिँ फेरि नाप्नु पऱ्यो नि त नानीहरूको। एकजनालाई चाहिँ यही हुन्छ होला, 32 रहेछ, रोर्गेनलाई यही हुन्छ होला, अनि जोएललाई यो हुन्छ होला, अर्कोलाई चाहिँ त्यो लगाइदिनु।
हामी चाहिँ तल के पो छोदेनको रेस्टुरेन्टको ओपनिङमा पनि गएको, सुषमा पनि ठिक्कै आइपुग्यो। मैले उसलाई कल गरेँ अनि हामी चाहिँ यहाँनिर डोल्मा ढाका यसमै भेटेर चाहिँ बातहरू माऱ्यौँ। अनि हाम्रो त्यही त हो अब फ्रेन्ड फलोवर्सहरू है, सब्सक्राइब गर्नु, त्यही यताउता बातहरू माऱ्यौँ है। अन्तखेरि चाहिँ अब सुषमा पनि यो डोल्मा ढाकाको चाहिँ एकदमै बिगेस्ट अब उयो हो नि त, कस्टमर हो नि त। त्यसले गर्दाखेरि चाहिँ उसले पनि बहिनीले पनि हामीलाई सब्सक्राइब गरिदिएको छु भनेर चाहिँ भन्नुभयो। अनि मेरो मिस्टरको चाहिँ कल आयो नि त, किनभने गाडी चाहिँ तल राख्नु भएको थियो उहाँले। त्यसले गर्दाखेरि चाहिँ अब हामी चाहिँ हतार हतार जानु पर्यो, राम्रो बात पनि मार्नु पाएन।
आज चाहिँ मेरो घरको छेउको भाइको है, छोदेनको नयाँ restaurant the secret bite phonics है, त्यो चाहिँ उसको चाहिँ आज ओपनिङ। त्यसले गर्दाखेरि चाहिँ हामीलाई पनि इन्भाइट गरेको थियो र हामी आएको छु। अनि यहाँनिर चाहिँ सबैजना हाम्रै गाउँकैहरू हुनुहुन्छ है। अनि आज इन्जोय गर्ने अन्त फर्किने।
खाने अनि जाने। अनि मिस्टर गुरुङ पनि परबाट आउनु हुँदैछ। मिस्टर गुरुङले पनि के खानुहुन्छ? ए छोदेनको यो the secret bite फनिङ्समा चाहिँ
आवाज त भइरहेको।
तर पनि अब है यस्तो इन्भिटेसनमा चाहिँ पऱ्यो नि त। उहाँहरू चाहिँ बेस्ट फ्रेन्ड हुनुहुन्छ दुईजनै, एक्सै भनौँ न अहिले चाहिँ है। अब चाहिँ सिभिल लाइफ स्टार्ट भएको, एकजनाको त अलरेडी भइसकेको छ, 6-7 इयर्स भइसक्यो। उहाँको चाहिँ अब स्टार्ट हुँदैछ है सिभिल लाइफ। अन्त मेरो च्यानललाई के भनिदिनुहुन्छ मिस्टर एन्ड मिसेस गुरुङलाई?
मिस्टर एन्ड मिसेस गुरुङको च्यानललाई तपाईँहरू जसले पनि हेर्नुहुँदैछ उहाँहरूले सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् भनेर।
हुन्छ, thank you so much. Robert भाइ, ल आज चाहिँ हामी छोदेनको यसमा आएको छौँ। अनि मेरो च्यानललाई चाहिँ के भनिदिने मिस्टर एन्ड मिसेस गुरुङलाई?
ल ल, तपाईँहरू किप गोइङ ल, तपाईँको भ्लग चाहिँ ल।
Thank you so much. अनि भनिदिनु नि अरूलाई चाहिँ के भनिदिने? Like, comment, subscribe.
अरूहरूलाई एकदम हेरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् ल, एकदमै हाम्रो बोनिका मिसको लागि।
Mister and Mrs Gurung.
होइन, म त बोनिका मिसै भन्छु नि त, तर मिस्टर एन्ड मिसेस गुरुङको लागि ल एकदमै ल।
अन्त मिस्टर एन्ड मिसेस गुरुङ छ नि त। Okay, thank you so much. दादाले त अलरेडी भनिदिनु भयो। चाहिँ अब स्ट्रबेरी सेक है, ड्रिङ्क्स पनि खानु थाल्यौँ। तपाईँ हेरिदिनुहोस् न कस्तो भयो सुषमा। सुपु
हामी चाहिँ अब यहाँनिर अर्डर गरेर चाहिँ लिँदैछु।
स्ट्रबेरी सेक हो। भदैनीले चाहिँ के लिँदैछ?
मेरो भ्यानिला हो, स्ट्रबेरी हो, मेरो चाहिँ भ्यानिला।
भदैनीले के हो? स्ट्रबेरी नै, भेनिला है। हामी दुईजना पनि स्ट्रबेरी नै हो।
त्यहाँदेखि राम्रो नि।
अब चाहिँ हामी घरतिर लागेको हो। राम्रै भयो है, इन्जोय राम्रैसँगले गऱ्यौँ। बिचराले इन्भिटेसन गरेको थियो हो, अन्तखेरि चाहिँ एकदमै अब राम्रो भयो है। हामीले के पो सेकहरू खायौँ हो, अरू त फुल स्टमक भइरहेको थियो, त्यसले गर्दाखेरि चाहिँ अब चाहिँ हामी घरतिर लागेको। यो चाहिँ हाम्रो नोभेल्टीको तल्लोपट्टिको नयाँ स्ट्यान्ड हो, यस्तो छ यहाँ चाहिँ स्ट्यान्ड। ए अनि हामीले चाहिँ गाडी पार्क यहाँ गरेको थियौँ। अब चाहिँ हामी गाडीमा चढ्ने। के हो कस्तो गिल्लो पो रहेछ त है हिलो।
यता पो पुरा।
अब चाहिँ हामी दुईजना फर्केको ब्याक टु होम। मजाले है इन्जोय पनि गऱ्यौँ। अनि अब चाहिँ हामी घर फर्केको, शीतल पनि भयो। आजको वेदर त एकदमै राम्रै भयो, त्यस्तो गरम पनि भएन, त्यस्तो जाडो पनि उयो पनि छैन, एकदमै राम्रो छ वेदर त। 15 अगस्तको रमझम पनि आयो है हाम्रो कालिम्पोङमा चाहिँ। आज चाहिँ म मेरो भ्लगलाई चाहिँ यहीँ एन्ड गर्छु। Thank you so much for watching. Please do like, comment and subscribe our channel Mr and Mrs Gurung. Bye bye, take care, see you in next vlog.